हामी त राजनीतिक यात्रामा छौँ। यो राजनीतिक यात्रा निरन्तर हुन्छ। कहिले यो वार्ताको रूपमा प्रकट हुन्छ, कहिले आन्तरिक पार्टीको छलफल, कहिले अन्य पार्टीहरूसँगको छलफल, कहिले ती छलफलका विषयहरूमा अध्ययन, यस्तै किसिमले चलिरहन्छ। यसबिचमा अलिअलि दसैँको जुन हाम्रो चाडपर्व छ त्यस सन्दर्भमा पनि समय व्यतीत भयो।
तपाईँले विद्यावारिधिको शोधपत्र तयार गर्दै हुनुहुन्छ भन्ने कुराले बजार तातेको छ, कहाँ पुग्यो?
हो, मैले अलि अगाडिदेखि यो काम अगाडि बढाएको छु र यो पछिल्लो समयमा मैले विभिन्न राजनीतिक दलका नेताहरू, उच्च ओहदामा रहनुभएका केही व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिने काम मेरो बाँकी थियो। त्यो काम अब अन्तिम चरणमा छ, लगभग पुरा हुँदैछ।
के विषयमा तपाईँ शोधपत्र तयार गर्दै हुनुहुन्छ?
मैले लामो समयदेखि नेपालको लोकतान्त्रिक आन्दोलन र विशेष गरी पछिल्लो समयमा शान्ति प्रक्रियाका विभिन्न चरणमा भाग लिएँ। म त्यसमा सहभागी भएँ, वार्ताहरूमा पनि म संलग्न भएँ। यो शान्ति प्रक्रिया र नेपालको यस बिचको राजनीतिक विकासको कुरा अभिलिखित होस्, त्यसका तथ्यहरू आउने पुस्ताको लागि अभिलिखित हुन् भन्ने उद्देश्यबाट मैले अङ्ग्रेजीमा State Violence and Maoist Insurgency in Nepal अर्थात् राज्य हिंसा र माओवादी विद्रोह भन्ने शीर्षकमा यो विद्यावारिधिको अनुसन्धान जारी राखेको छु।
तपाईँ एउटा राजनीतिक दलको नेता पनि, तपाईँ पोलिटिकल पर्सन जसले तयार गर्दै गरेको शोध कतिको तथ्यपरक होला, के लाग्छ?
यो व्यक्तिले कसरी संसारलाई हेर्छ भन्ने कुरामा भर पर्छ। मैले मेरो स्नातकोत्तरको बेला जुन शोधपत्र तयार गरेको थिएँ, त्यो शोधपत्र पनि मैले नेपालमा साम्यवादी आन्दोलन उद्भव र विकास भन्ने शीर्षकमा गरेको थिएँ। त्यो बेला मैले पञ्चायतको त्यस्तो दमनको पनि सामना गरेर अत्यन्त संवेदनशील भूमिगत साहित्यको प्रयोग गरेको थिएँ र अन्तर्वार्ताहरू पनि लिएको थिएँ र मैले पछि त्यसलाई पुस्तकको रूपमा पनि प्रकाशित गरेँ। त्यसमा आजसम्म तपाईँले यो तथ्य बङ्ग्याउनु भयो या तथ्य अगाडि राख्नु भएन भनेर कसैले पनि मलाई भनेको छैन। अर्थात् मैले भन्न खोजेको के हो भने व्यक्तिले कतिको तथ्यमा आधारित भएर आफ्ना विश्लेषणहरू अगाडि सार्छ, कतिको तथ्यपरक रूपमा आफूलाई प्रस्तुत गर्छ भन्ने कुरामा निर्भर हुन्छ र एउटा शोधकर्ताको हैसियतले तथ्यलाई नबङ्ग्याउनु, तथ्यलाई सही रूपमा प्रस्तुत गर्नु मेरो नैतिक कर्तव्य पनि हुन्छ। त्यसकारण त्यसले समाजलाई र यो विषयका अध्येतालाई तथ्य तथ्याङ्कहरू बुझ्न र यथार्थ जान्न मद्दत नै पुग्छ।
तपाईँ नेपाली राजनीतिमा निकै बौद्धिक र तार्किक व्यक्तित्वको रूपमा पनि चिनिनुहुन्छ। तपाईँको झन्डै 30 वर्ष पहिला प्रकाशन भएको एउटा पुस्तक मैले लाग्छ 2-3 वर्ष अगाडि अध्ययन गर्ने मौका पाएको थिएँ। यो बिचमा नेपाली कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्दैछ, त्यो बेला तपाईँले गरेको एनालाइसिस र अहिले के देखिँदैछ, के बुझ्नु भएको छ?
मैले त्यो किताब लेख्दाखेरि त्यसको निष्कर्षमा यदि यो पञ्चायती व्यवस्था यही रूपमा अगाडि बढ्यो र यसमा जनताको जीवनलाई माथि उठाउने र अरू लोकतान्त्रिक हक अधिकारलाई स्थापित गर्ने काम भएन भने नेपाल एउटा अभूतपूर्व हिंसामा जान्छ भनेर मैले भविष्यवाणी गरेको थिएँ। नभन्दै नेपाल त्यतातर्फ गयो। अहिले जहाँसम्म वामपन्थी आन्दोलनको तपाईँले कुरा गर्नुभयो, नेपालको वामपन्थी आन्दोलनमा दुईटा धारा छन्। एउटा धारा आजको विश्वलाई यथार्थपरक रूपमा बुझ्ने र तदनुकूल आफूलाई ढाल्दै जाने धारा छ। एउटा अलिकति कठमुल्लावादी भन्छौँ हामी यो वामपन्थी शब्दावलीमा, आफूलाई समय अनुकूल नढाल्ने, सिद्धान्तलाई गतिशील रूपमा नबुझ्ने त्यस्तो धारा पनि छ। तर यो दुईटा धाराको बिचको जुन सैद्धान्तिक सङ्घर्ष छ, यो सैद्धान्तिक सङ्घर्षमा जनता र देशको आवश्यकता अनुकूल र परिवर्तित विश्व अनुकूल अगाडि बढ्ने वामपन्थी धारा क्रमशः विकसित हुने र जनताको बिचमा पनि लोकप्रिय भएर जाने मैले सम्भावना देखेको छु।
यो 30 वर्षको अन्तरालमा नेपालमा कम्युनिस्ट शक्तिहरू बिस्तार बिस्तार झन् झन् छिन्न भिन्न हुँदै गए। त्यो मात्रै होइन, सम्बन्धमा पनि एक खालको कटुता पैदा भइरहेको छ। यसको कारण के हुन सक्छ?
मैले यसलाई दुई किसिमले हेर्छु। एउटा यसका सैद्धान्तिक आधारहरू छन्, विचारधारात्मक पक्ष छन्। सिद्धान्तमा मैले अघि पनि उल्लेख गरेँ, कसैले अत्यन्त उग्रवादी बाटो लिने वा कसैले पलायनवादी बाटो लिने, कसैले यथार्थपरक प्रस्तुति गर्ने, कोही यथार्थभन्दा विपरीत जाने, यी सैद्धान्तिक मतभेद र सैद्धान्तिक विचलनहरूको कारणले गर्दा भिन्न भिन्न समूहहरू देखा परेका छन्, एउटा कारण। दोस्रो यसको व्यवहारिक पक्ष छ। व्यवहारिक पक्षमा मानिसले जे सिद्धान्त जीवनको लागि हो भनेर त्यसलाई सिद्ध गर्नु खोज्छ, व्यवहारमा पनि तदनुकूल अगाडि बढ्नुपर्ने हुन्छ। कुरा गर्दा हामी जनताको मत अनुसार चल्छौँ, जनताको निर्देशनअनुसार चल्छौँ भन्ने, तर आफ्ना सिद्धान्त, कार्यक्रम, नीतिहरूलाई जनताको बिचमा राखेर जनताबाट अनुमोदित छु कि छैन म भन्ने कुरा गर्न हिचकिचाउने, व्यवहारमा त्यस्तो गर्ने र यी कारणहरूले गर्दाखेरि यो नेपालको कम्युनिस्ट आन्दोलन अर्थात् विभिन्न कम्युनिस्ट समूहहरूको बिचमा सैद्धान्तिक र व्यवहारिक रूपमा यो बेमेल देखिएको हो। यद्यपि यो तपाईँले जुन 30 वर्षको कुरा गर्नुभयो, योभन्दा अगाडिदेखिकै प्रसङ्ग लिने हो भने पनि समग्रतामा जनमत नेपालमा यो कम्युनिस्टहरूकै पक्षमा देखिन्छ, कुल योग गर्ने हो भने। तर अघि तपाईँले राखेको प्रश्न र मैले जुन त्यस सम्बन्धमा चर्चा गरेँ त्यो विभेदले कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी निर्णायक ठाउँमा पुग्न सकेको छैन अझै। यद्यपि यी पार्टीका विभिन्न समूहहरू, विभिन्न यी पार्टीहरू सरकारमा पुगेका छन्। त्यसैले यो समग्र जनमतलाई डोर्याउने र त्यसलाई प्रभावित गर्ने कुरामा रहेका सोच र त्रुटिहरूको कारणले गर्दा त्यस्तो विभाजनको जस्तो अवस्था देखा परेको। म यसलाई छिन्न भिन्न त भन्दिनँ, किन भन्नुहुन्छ भने जुन बेला 2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो त्यो बेलादेखि अहिलेसम्मको नेपालका कम्युनिस्टहरूले गरेको यात्रालाई हेर्नुभयो भने त्यो बेलाभन्दा अहिले नेपालमा कम्युनिस्टहरू निकै शक्तिशाली भएका छन् र उनीहरूले घरेलु र बाह्य दुईटै नीतिलाई प्रभावित गर्न सक्ने अवस्थामा उनीहरू पुगेका छन्। यस अर्थमा छिन्न भिन्न होइन, यो बलियो भएको छ। तर जो कम्युनिस्ट पार्टीको नाममा विभिन्न सङ्गठनहरू छन् ती सङ्गठनहरूको बिचमा हुनुपर्ने मेल देखिएको छैन।
निकै पहिले जति बेला नेपालमा कम्युनिस्ट शक्ति एकदमै सामान्य अवस्थामा थियो त्यो बेला तपाईँले धेरै कम्युनिस्टहरूलाई खुराक बन्न सक्ने खालको एउटा प्रकाशन पस्कनुभयो। यसको अर्थ तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनसँग निकै जानकार हुनुहुन्छ। यसको अर्थ मैले के बुझेको छु भने भोलिको अवस्थामा अब यसपछिको कम्युनिस्ट आन्दोलन कसरी अगाडि बढ्छ जस्तो यहाँलाई लाग्छ?
हो, तपाईँले भन्नुभएको जस्तै मैले पञ्चायत कालमा जति पनि त्यति बेलाका विभिन्न कम्युनिस्ट समूहहरू थिए या पार्टीहरू थिए उनीहरूका दस्तावेजहरू र उनीहरूको इतिहासलाई अभिलिखित नगर्ने हो भने यो भोलि समाप्त भएर जान सक्दछ र दस्तावेजहरू ती समयको गर्तमा पुरिन सक्छन् भनेर मैले त्यो काम गरेको हुँ। र त्यसपछि पनि म लगातार नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिकबाट हेरिरहेको छु, भित्रैबाट पनि हेरिरहेको छु, विभिन्न समूहलाई बाहिरबाट पनि हेरिरहेको छु। अब यो भोलिको दिन कसरी जाला भन्ने जुन प्रसङ्ग छ, मैले अघि पनि अलिकति कुरा गरेँ। प्रतिस्पर्धाको राजनीतिमा समग्रतामा कुरा गर्ने हो भने त कम्युनिस्ट शक्ति नेपालको प्रमुख शक्ति अहिले हुन सक्दछ, अहिले मैले कुरा गरिरहँदै हुन सक्दछ। तर त्यहाँ कतिपय सैद्धान्तिक विचारधारात्मक बेमेलको कारणले गर्दाखेरि त्यो निकट भविष्यमा एक भइहाल्ने अवस्था पनि म देख्दिनँ। तर यी विभिन्न कम्युनिस्ट पार्टीहरू सञ्चालन गर्ने नेताहरूले राष्ट्रिय स्वार्थलाई सर्वोपरि राख्ने, जनताको हक अधिकारलाई बलियो बनाउने कुरालाई मूल उद्देश्य लक्ष्य बनाउने, हामीले जुन संविधान जारी गरेका छौँ त्यो संविधानलाई कार्यान्वयन गरेर जनताबाट अनुमोदित भएर देश सञ्चालन गर्ने र आजको प्रतिस्पर्धी विश्वमा कुनै पनि देशको अगाडि नेपाल र नेपालीले झुक्न नपरोस्, हाम्रो स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान उच्च रहोस् भन्ने भावनाबाट उनीहरूले काम गरे भने फेरि ती कम्युनिस्ट पार्टीहरूको बिचमा एकदमै न्यानोपनको सिर्जना हुन सक्ने, उनीहरू एक ठाउँमा आउन सक्ने मैले त्यो सम्भावना पनि त्यत्तिकै देखेको छु। त्यसको लागि यी पार्टीहरूको शीर्ष तहमा रहेका पात्रहरू अर्थात् नेताहरू त्यो अघि मैले चर्चा गरेका विषयलाई कसरी ग्रहण गर्छन् भन्ने कुराले यसलाई तय गर्नेछ।